केही मुक्तक, केही भावना,
केही गजल अनि केही रचना।
धोकै धोकामा जिन्दगी चलाउन कसले सक्छ, आफ्नै चिता आफैले जलाउन कसले सक्छ। धोकै धोकामा जिन्दगी चलाउन।
तपाईहरुकै आवाजमा तपाईहरुकै प्रस्तुति,
सधैँभरि तिमीलाई मात्र चाहेर के गरौँ, वास्तै गर्दिनौ त तिम्रो नजिक आएर के गरौँ।
मनभित्र गुम्सिएका भावनाहरू राख्ने कार्यक्रम।
एक्लै हुँदा उनको यादमा टोलाए झैँ लाग्छ, एकान्तमा उनले मलाई बोलाए झैँ लाग्छ।
च्यातिएका डायरीका पानाहरु,
साँचो मायाले दियो त केवल चोट दियो, साँचो मायाले दियो त केवल चोट दियो, मात्र विश्वास दिएन बाँकी सब।
चुडिएका मनहरू छचल्किएका भावनासँगै जोड्ने कार्यक्रम
च्यातिएका डायरीका पानाहरू।
हरेक शुक्रबार बेलुकी 8 बजे तपाईहरुकै माझमा म किस्मत अनि सेन्टी कृष्णको साथमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम च्यातिएका डायरीका पानाहरूको 56औं श्रृङ्खला लिएर आज तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र नवराज पौडेल अनि केदार शर्मा पौडेलको साथमा आवाजबाट छु म सेन्टी कृष्ण।
अनि म किस्मत पौडेल।
सदा जस्तै आज पनि तपाईँहरूका लेख रचना, साहित्यिक गजल मुक्तकहरू हामीसँग प्रशस्त मात्रामा प्राप्त भइसकेका छन्। हामीहरू आउने गर्छौँ हरेक हप्ताको शुक्रबार राति 8 बजे हाम्रो संसारको ग्रुप वालमा अनि सिके मिडियाको युट्युब च्यानलमा। युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज हामी दुवैजना उपस्थित भइसकेका छौँ। पछिल्लो श्रृङ्खला भाग 55मा हामी दुवैजना उपस्थित हुन सकेका थिएनौँ, किस्मत सर मात्रै उपस्थित हुनुहुन्थ्यो। किनकि यो विश्वव्यापी फैलिएको कोरोना भाइरसको कारणले हाम्रो एरियाको घर गैँडाकोट एरिया सिलबन्दी गरिएको थियो। त्यसो हुनाले सिलबन्दीको पूर्ण रूपमा पालना गर्दै म घर बाहिर निस्किन पाएको थिइनँ। किस्मत सरले एक्लै कार्यक्रम चलाउनु भएको थियो। तपाईँहरूले धेरै साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो छोटो सुमधुर साङ्गीतिक कोसेलीद्वारा। यो साङ्गीतिक कोसेलीपछि फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्वीकार्नुहोस् यो साङ्गीतिक कोसेली।
हजुर, यो छोटो साङ्गीतिक कोसेलीपछि तपाईँको माझमा फेरि पनि उपस्थित भइसकेका छौँ। आज श्रृङ्खला 56 श्रृङ्खला लिएर तपाईँको माझमा आइसकेका छौँ। यदि तपाईँले सुनेर बसिरहनु भएको छ भने हाम्रो संसार मार्फतबाट चलिरहने कार्यक्रम च्यातिएको डायरीका पानाहरू श्रृङ्खला 56 भागमा आज तपाईँको माझमा उपस्थित भएको छु म किस्मत पौडेल र मसँग सँगै हुनुहुन्छ सेन्टी कृष्ण।
हेलो,
हामीलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ नवराज पौडेल र केदार शर्मा, दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र हामीलाई यतिखेर भने सबैजनाले हेरेर बसिरहनु भएको छ, सुनेर बसिरहनु भएको छ, तमाम मेम्बरहरूलाई धेरै धेरै धन्यवाद छ। आज पनि धेरैभन्दा धेरै साथीहरूले गजल मुक्तक भावनाहरू पठाइरहनु भएको छ, देखिरहेका पनि छौँ। हामीलाई अनलाइनमा बसेर आफ्ना आवाजहरू प्रस्तुत गर्नको लागि हामीसँग जोडिरहनु भएको छ, उहाँहरूलाई पनि एकदमै हृदय धन्यवाद दिन चाहन्छु। यतिखेर भने ढिला नगरिकन एउटा मिठो आवाज हामी यहाँनिर प्रसारण गर्न चाहन्छौँ। आउनुभएको छ यतिखेर भने नवराजजी हुनुहुन्छ, नवराज छेत्रीजी हुनुहुन्छ दार्चुला मार्मा ताकुबाट। हामीले निरन्तर सुनिरहेका यी आवाजहरू होइन, नवीन छेत्रीजी हुनुहुन्छ नवराज यतिखेर भने दार्चुला मार्मा ताकुबाट हुनुहुन्छ।
नवीन छेत्री नवराजजी,
नवीनजी, के लिएर आउनुभएको छ? गजल मुक्तक भावना जे छन् तपाईँको लागि स्थान छोडेका छौँ यहाँबाट।
अझै मुटुमा धेरै पुरानो खत रहेछ, अझै मुटुमा धेरै पुरानो खत रहेछ, यादै यादले यो मुटु लतपत रहेछ। प्रेम गरेर जिन्दगी बिगारेछु मैले, प्रेम गरेर जिन्दगी बिगारेछु मैले, नबुझेरै माया गर्नु नि गलत रहेछ।
माया नगरे हुन्छ कसैले कसैलाई, धोका पाउनेको त बेइज्जत रहेछ। मर्छु होला सोचेको थिएँ म ऊ बिना, मर्छु होला सोचेको थिएँ म त उनी बिना, ज्यानलाई बचाउने त आखिर रगत रहेछ। धेरै समय हुँदा पनि सकिएन माया, माया त अझैसम्म यथावत रहेछ, अझै मुटुमा धेरै पुरानो खत रहेछ।
धेरै धेरै धन्यवाद छ। नवीन छेत्री नवराजजी हुनुहुन्थ्यो दार्चुला मार्माताकुबाट। धेरै धेरै धन्यवाद छ। मिठो आवाजमा आफ्ना मिठो रचना सुनाएर बिदा भइसक्नु भएको छ। हाम्रा सबैजसो श्रृङ्खलामा उहाँले धेरै धेरै साथ दिइराख्नु भएको छ। धन्यवाद छ।
निरन्तर साथमा एकदमै निरन्तर साथ दिइरहने हाम्रा प्यारा मित्र हुनुहुन्छ नवराजजी, दार्चुला मारमा ताकुबाट,
निरन्तर धेरै टाढाबाट पनि प्यारा धन्यवाद छ। यतिखेर भने नवीन छेत्री नवराजजीको रचनासँगै अर्को एकजना मित्र पनि आइसक्नुभयो है भन्नुभएको छ। ढिला नगर्नुहोस् भन्नुभएको छ केदारज्यूले। हुन्छ। ओहो, आज को आउनुभयो? राजेश राजवंशीजी आउनुभयो झापाबाट।
झापाबाट है, आहा झापाबाट।
Are square सधैँ हामीलाई लेखेर पढाउनुहुन्थ्यो, आज आफ्नै आवाजमा लिएर आउनुभएको छ। स्वागत छ है राजेश राजवंशीज्यू। तपाईँका रचना पक्कै पनि दिलचस्प हुने गर्दथे, मुटुमा चसक्क छुने गर्दथे। आज आफ्नै आवाजमा लिएर आउनुभएको छ, पक्कै पनि मिठो छ अनि मिठो आवाजमा सुनाउनुहुन्छ आशा छ। स्वागत छ राजेश राजवंशीज्यू are square झापाबाट। सुरु गर्न सक्नुहुन्छ राजेशजी, तपाईँको रचना के लिएर आउनुभएको छ यहाँबाट?
सडकमै खेल्छु सडकमै सुत्छु, सडकमै खेल्छु सडकमै सुत्छु, प्लास्टिक टिपी दिनभरि हिँड्छु। गन्न जान्दिन म, गन्न जान्दिन म, भोक त कति हो कति लाग्छ, कहिले गाली खान्छु त कहिले लात खान्छु, कहिले गाली त कहिले लात खान्छु। थाहा छैन खुसी केलाई भन्छन्, थाहा छैन खुसी केलाई भन्छन्, तर खुसी म तब हुन्छु जब बहिनीको लागि कहिले बिस्कुट त कहिले पाउरोटी किनी लान्छु, कहिले बिस्कुट त कहिले पाउरोटी किनी लान्छु। भाग्य लेख्ने दैव हो रे, भाग्य लेख्ने दैव हो रे, हे दैव तिमी कहाँ छौ, हे दैव तिमी कहाँ छौ, भनिदेऊ न अब कति दुःख पाउँछु, भनिदेऊ न अब कति दुःख पाउँछु।
हजुर, मिठो खालको रचना सुन्ने मौका पाएका छौँ आर्युसका है, मिठो आवाजमा।
खोइ मिठो आवाजमा राजेश
राजेश राजवंशी हुनुहुन्थ्यो झापाबाट। हरेक हप्ता उहाँले लेखेर पठाउनुहुन्थ्यो।
लेखेर पठाउनुहुन्थ्यो, आज
आजको क्षणमा भने उहाँले आफ्नै आवाजमा प्रस्तुत गर्नुभयो, एकदम मिठो छ। यस्तै मिठा मिठा शब्दहरू, यस्ता मिठा मिठा आवाजहरू अझै सुन्न पाइरहोस्, खुसी लाग्छ। कहिलेकाहीँ हामी तमाम मेम्बरहरूसँग, तमाम हाम्रा श्रोताहरूसँग जोडिरहेका छौँ। कति मिठा मिठा शब्दहरूले हामीलाई प्रहार गरिरहनु भएको छ। यस्तै माया गर्दै गर्नुहुन्छ भन्ने आशा पनि रहिरह्यो। र धेरैभन्दा धेरै साथीहरू यतिखेर अनलाइनमा जोडिरहेको पनि देखिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा राखिरहनु भएको पनि छ। हामीले आजको क्षणमा भने तपाईँहरूले पठाउनु भएको कुनै पनि गजलहरूलाई हामीले वाचन गर्दैनौँ, उठान गरेका छैनौँ।
उठान गरेका छैनौँ आज, किनकि आज धेरै मित्र अनलाइनमा हुनुहुन्छ, सबैजनालाई पालो दिँदा, किनभने पछिल्लो श्रृङ्खलामा उहाँ एक्लै हुनुभयो, म उपस्थित हुन पाइनँ।
त्यसपछि
अनि त्यसो हुनाले पछिल्लो कार्यक्रमका पनि साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, मेरो म आउन पाइनँ, म आउन पाइनँ। त्यसो हुनाले यो कार्यक्रममा कसैका पनि मुक्तक गजलहरू हामीले वाचन नगरेर सबै साथीहरूलाई पालो दिएका छौँ आज।
पक्कै पनि यतिखेर भर्खरै मात्र हामीले बिदाई गरिसकेका छौँ। राजेश राजवंशी हुनुहुन्थ्यो झापाबाट। र यस्तै गर्दा अरू पनि साथीहरू अनलाइनमा आइरहनु भएको छ। हामीले ढिला नगरिकन उहाँलाई पनि यहाँनिर निमन्त्रणा दिइसकेका पनि छौँ। मैले स्थान छोडिरहेको पनि छु। यतिखेर भने हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा जोडिनको लागि काउसेती घर भई हाल बुटोलबाट हुनुहुन्छ रोशन काफ्लेजी।
रोशन काफ्ले,
रोशनजी के लिएर आउनुभएको छ? अघिल्लो हप्ता पनि मैले रोशनजीको केही पढेको थिएँ होइन, वाचन गरेको थिएँ।
रोशनजीको मिठो
उहाँले आफ्नै आवाजमा प्रस्तुत गर्नुभएको थियो साँच्चै है, आफ्नै आवाजमा प्रस्तुत गर्नुभएको थियो।
होइन है, रोशनले आफ्नै आवाजमा आउनुभएको
धेरै राम्रो खालको एउटा प्रस्तुति थियो। अहिलेको अवस्थामा पनि फेरि हामीसँग जोडिरहनु भएको छ रोशनजी। रोशनजी के लिएर आउनुभएको छ? गजल मुक्तक भावना जे छन् तपाईँको लागि छोडेको छ है यहाँबाट।
तिम्रो आँखाबाट तस्बिर हटाउँ कसरी, तिम्रो आँखाबाट तस्बिर हटाउँ कसरी, धेरै लाग्छ तिम्रो माया घटाउँ कसरी, धेरै लाग्छ तिम्रो माया घटाउँ कसरी। सजिलै भन्छौ भुलिदेऊ मलाई, सजिलै भन्छौ भुलिदेऊ मलाई, तिमी बिना जिन्दगी कटाउँ कसरी, तिम्रो आँखाबाट तस्बिर हटाउँ कसरी।
मिठो आवाजमा रोशन काफ्लेजी आउनुभएको थियो, कावासोती घर भई हाल बुटोलबाट। पछिल्लो श्रृङ्खलामा पनि मिठो मुक्तक सुनाएर बिदाउनु भएको थियो, आज पनि मिठो मुक्तक सुनाउनु भयो र बिदाउनु भएको छ। धेरै धेरै धन्यवाद छ रोशन काफ्लेज्यू। हाम्रो संसारलाई तपाईँले सुरुवातकालदेखि नै माया गर्दै हुनुहुन्थ्यो, बिचमा अलिकति तपाईँ अब कार्यव्यस्तताले होला अलिकति बाहिरिनु भयो र अहिले पनि माया गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। रोशन काफ्लेजी बिदा भइसँगै फेरि अर्को एकजना मित्र अनलाइनमा हुनुहुन्छ हामीसँग। यतिखेर हुनुहुन्छ किरण बढु किस्मतजी हुनुहुन्छ सुदूरपश्चिमबाट, हाल काठमाडौँबाट। स्वागत छ है किरण बढुजी, तपाईँलाई आफ्नो आवाजमा लिएर आउनुभएको छ, आफ्नो आवाजमा लिएर सुनाउन सक्नुहुन्छ। तपाईँको लागि स्थान खाली छोडेका छौँ यहाँबाट किरणजी।
नमस्ते, म किरण बडु किस्मत। म आज एउटा गजल वाचन गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोला है त। तिम्रो घरको बाटोभरि मानिसको जाम थियो, तिम्रो घरको बाटोभरि मानिसको जाम थियो, बुझे प्रिय त्यो तिम्रा जन्तीहरूको लाम थियो। तिम्रो घरको बाटोभरि मानिसको जाम थियो, बुझे प्रिय त्यो तिम्रा जन्तीहरूको लाम थियो। आफ्नो घर बसाउन त्यही रुख रोज्यौ आज, आफ्नो घर बसाउन त्यही रुख रोज्यौ आज, जसमा कोरिएको हामी दुईको नाम थियो, बुझे प्रिय त्यो तिम्रा जन्तीहरूको लाम थियो। जलाएर खरानी बनायौ ती मेरा प्रेम पत्रहरू, जलाएर खरानी बनायौ ती मेरा प्रेम पत्रहरू, छेउमा रुँदै गरेको त्यही एउटा खाम थियो, बुझे प्रिय त्यो तिम्रा जन्तीहरूको लाम थियो। अन्तिमचोटि भेट्न भनी बोलाए तिमीलाई, अन्तिमचोटि भेट्न भनी बोलाए तिमीलाई, दिनभर कुरे आएनौ सायद तिम्रो काम थियो, बुझे प्रिय त्यो तिम्रा जन्तीहरूको लाम थियो। मलाई छोडी पराई भएको दिनदेखि तिमी, मलाई छोडी पराई भएको दिनदेखि तिमी, न त कुनै रात थियो मसँग न त घाम थियो, बुझे प्रिय त्यो तिम्रा जन्तीहरूको लाम थियो। तिम्रो घरको बाटोभरि मानिसको जाम थियो।
हजुर, साह्रै मिठो, एकदमै मिठो एउटा मिठो रचना प्रस्तुत गरिरहनु भएको थियो किरण बडु किस्मतजी हुनुहुन्थ्यो। धन्यवाद छ किरणजी, यसरी नै साथ दिँदै गर्नुहोला भन्न चाहेँ। एकदम मिठो खालको एउटा मिठो खालको रचना प्रस्तुत गरेर जानुभएको छ। सुदूरपश्चिम हाल केटिएमबाट हुनुहुन्छ, काठमाडौँबाट। यसरी नै साथ दिँदै गर्नुहोला भन्न चाहेँ। र अरू पनि साथीहरू यतिखेर अनलाइनमा जोडिरहेको पनि देखिरहेका छौँ। यतिखेर भने ढिला नगरिकन मैले साथीहरूलाई जोड्नतिर लागेँ, किनकि हामीसँग समयको एकदमै महत्त्वपूर्ण समयहरू हामीले निकालिरहेका छौँ साथीहरूको लागि।
कम्ती
यतिखेर हामीले एउटा लुकेको यो हाम्रो एरियामा अलिकति सिलबन्दी छ, सिलबन्दीको कारणले गर्दा पनि तपाईँहरूको माझमा यति जोडिन गाह्रो भइरहेको अवस्थाहरू पनि छन् र त्यसैले गर्दा पनि छिटोभन्दा छिटो हामीले कार्यक्रमलाई अगाडि जोडिरहेका छौँ।
लुकी लुकी साथीहरूको लागि मनोरञ्जनको लागि जुट्नु परेको छ हामी।
यतिखेर भने हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा सुनाउनको लागि हामीसँग जोडिरहनु भएको छ हाम्रो निरन्तरका साथी है, एकदम निरन्तरको साथी रुन्चे कान्छी सर, एकदम रुन्चे कान्छी भनिरहनुहुन्छ, सबैजनाले पक्कै पनि चिन्नुभएको पनि होला।
रुन्चे कान्छी
सरिता शर्मा कान्छीजी हुनुहुन्छ बागलुङ घर हाल जापानबाट। सरिताजी, के लिएर आउनुभएको छ गजल मुक्तक भावना? तपाईँको प्रायः जसो एकदमै मिठास हुन्छन्, आज पनि मिठासै छन्, आशा गरौँ। सुरुवात गर्न सक्नुहुन्छ यहाँबाट है।
आऊ अगाउन्जेल हेर अनि जाऊ निष्ठुरी, आऊ अगाउन्जेल हेर अनि जाऊ निष्ठुरी, अलिकति पक्कै छ लाज पचाउ निष्ठुरी। आऊ अगाउन्जेल हेर अनि जाऊ निष्ठुरी। जवानीको डढेलोमा मनको बस्ती हटाएर, जवानीको डढेलोमा मनको बस्ती हटाएर, बाँकी त केही छैन दिनलाई घाउ निष्ठुरी, अलिकति पक्कै छ लाज पचाउ निष्ठुरी। सल्काई प्रेम यो मनमा मैन जस्तै चुहाएर, सल्काई प्रेम यो मनमा मैन जस्तै चुहाएर, अरे वा त्यही उज्यालोमा जाऊ निष्ठुरी, आऊ अगाउन्जेल हेर अनि।
साह्रै मिठो आवाजमा थियो सरिता शर्मा कान्छी चाहिँ हाम्रो के उहाँलाई सम्बोधन गर्ने शब्द पनि अब बाँकी नै छैनन् र सम्बोधन गर्नुपर्ने जरुरत नै छैन।
हरेक हप्ता सुनिरहेको आवाज।
सरिता शर्मा कान्छीजी हुनुहुन्थ्यो, धन्यवाद छ तपाईँलाई, सधैँ साथ दिनुहोला। तपाईँ यतिखेर सुन्दै हुनुहुन्थ्यो हाम्रो संसारको प्रस्तुति कार्यक्रम च्यातिएका डायरीका पानाहरु। हरेक हप्ताको शुक्रबार आउने गर्छौँ राति 8 बजे हाम्रो संसारको ग्रुप वालमा अनि सिके मिडियाको युट्युब च्यानलमा। युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रियाहरू पनि दिन सक्नुहोला। उता देख्नुभयो नवराज सरले हात हल्लाउँदै हुनुहुन्छ।
नवराजजीले सङ्केत गरिसक्नु भएको पनि छ हामीलाई होइन। हामी अब यो लामो समयसँग हामी तपाईँको माझमा जोडिन एकदमै असमर्थ पनि छौँ, चाहँदा चाहँदा पनि नछुटिने एउटा मन हुँदा हुँदा पनि छुटिने पर्ने अब एकदमै बाध्यता आइसकेको छ। आजको एकदमै समयले हामीलाई नेटो काटिसकेको अवस्था पनि छ र हामीले जाँदा जाँदा एउटा मैले यहाँनिर तपाईँलाई उद्घोष गर्न चाहन्छु, हामीले हाम्रो संसारको मार्फतबाट हामीले 10 रुपियाँ अभियान कुनै पनि बाढी पीडित र त्यस्तो समस्या परेको व्यक्तित्वहरू हुनुहुन्छ, खाना नपाएका व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो दुई छेक खाना नपाएका अवस्थाहरू हुनसक्छ, लाउन नपाएको अवस्थाहरू हुनसक्छ।
समय हो नि सबैभन्दा
बाढी पीडितबाट हामीलाई कति पनि त्यस्ता खालका क्रियाकलापहरू भइरहेका छन्, हामी देख्दा देख्दै पनि हामी त्यो अवस्थामा हामीले सहयोग गर्न नसकेको अवस्थाहरू पनि छ। किनकि हामी सबैजनाको एउटा हातीमेलो भइदियो भने पक्कै पनि त्यो सफलता गर्न एकदमै सजिलो पर्न सक्छ। त्यसैले गर्दा हामीले एउटा चाहिँ हाम्रो संसारको माताहतमा रहेर एउटा कार्यक्रम सुरुवात गरिरहेका पनि छौँ र त्यो सुरुवात गर्दा गर्दै सबैजनाको हातीमेलो पक्कै पनि आउनेछ, सहयोग पक्कै पनि हुनेछ आशा गर्न चाहन्छु।
आशा छ साथीहरूले सधैँ साथ दिनुहुन्छ।
10 रुपियाँ अभियान अर्थात् तपाईँले 10 रुपियाँ मात्र दिए पनि हामीलाई पुग्नेछ, एकदमै धेरै हुनेछ हाम्रो लागि। सबैजनाले 10-10 रुपियाँ उठाउने हो भने पक्कै पनि त्यो कोष धेरै एकदमै राम्रो खालको मजबुत बन्नेछ कोषलाई र त्यो कोष मार्फतबाट हामीले ती पीडितहरूलाई हामीले चाहिँ केही राहत गर्नेछौँ, सहयोग गर्नेछौँ आशा गर्न चाहन्छु। यति भन्दै भन्दै गर्दा आजको क्षणबाट भने, आजको यो बसाइबाट भने सम्पूर्ण जति पनि हामीले हेरेर बसिरहनु भएको छ तमाम मेम्बरहरूलाई एकदमै धन्यवाद दिनुपर्ने हुन्छ। र यतिखेर भने हामीलाई प्रविधिबाट साथ दिइरहनुभएका नवराज पौडेल र केदार शर्मा दुवैजनालाई धन्यवाद छ। र आजको यो क्षणबाट भने, आज यो 56औं श्रृङ्खलाबाट भने तपाईँको माझबाट बिदा हुनुपर्ने हुन्छ। उही तपाईँसँग बोलिरहेको यो आवाज म किस्मत पौडेल।
अनि म सेन्डी कृष्ण, हामी दुवैजनालाई बिदा दिनुहोस्। आगामी शुक्रबार राति 8 बजे अर्को श्रृङ्खला लिएर आउने बाचाका साथ आजको श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छौँ। लकडाउन पूर्ण रूपमा खुलिसके तापनि बाहिर ननिस्कनु होला है, आफ्नो सुरक्षा आफै गर्ने हो। अब घरमै रहनुहोला, सुरक्षित रहनुहोला। शुभरात्रि, धन्यवाद।